हामीले हाम्रो जीवनमा एउटा कठोर सङ्कल्प गऱ्यौँ कमरेडहरू। त्यो सङ्कल्प के थियो भने नेपाली समाजलाई फेर्ने सङ्कल्प थियो कमरेडहरू। त्यो कठोर सङ्कल्प गऱ्यौँ, त्यसलाई नयाँ नेपालमा बदल्ने, नौलो नेपाल निर्माण गर्ने त्यो सङ्कल्प गऱ्यौँ। किनकि हाम्रो जीवन एउटा त्यस्तो प्रकारको राजनीतिक परिस्थितिमा हामी हुर्कियौँ कमरेडहरू कि क्रान्तिकारी क्रान्ति र युद्धको परिस्थिति थियो। ती परिस्थितिहरूबाट हामी हुर्कियौँ। बम र बारुदहरूसँग खेल्दै हामी अगाडि बढ्यौँ। त्यसले हाम्रा जीवनका सपनाहरूलाई निर्माण गर्यो, हाम्रा विचार र दृष्टिकोणहरूलाई निर्माण गर्यो, त्यो परिस्थितिले निर्माण गर्यो कमरेडहरू। र हामीले के सङ्कल्प गर्यौँ भने कि यो नेपालको समाजलाई फेर्न जरुरी छ। हो, त्यो सङ्कल्प त्यो कसरी फेर्ने, त्यसका निम्ति एउटा सही प्रकारको राजनीतिक विचार जरुरी हुन्छ कमरेडहरू। त्यो विचारको जगमा सही प्रकारको सङ्गठन जरुरी हुन्छ कमरेडहरू, आन्दोलन जरुरी हुन्छ, त्यसका ठुल्ठुला बलिदानहरू जरुरी हुन्छन्, त्यसको नेतृत्व जरुरी हुन्छ। र नेपाललाई पुरानो नेपालमा फेर्ने सङ्कल्पसहित हामीले आफ्नो जीवनलाई समर्पण गर्दै आयौँ। यो कम्युनिस्ट आन्दोलनमा समर्पण गर्यौँ कमरेडहरू। तर एउटा लामो डिबेट, नेपाली समाजलाई कसरी फेर्न सकिन्छ, यसलाई कसरी बदल्न सकिन्छ, साम्राज्यवादको बन्धनबाट यसलाई कसरी मुक्त गर्न सकिन्छ, दलाल पुँजीवादको शोषणबाट यसलाई कसरी मुक्त गर्न सकिन्छ र नेपालको सम्पूर्ण सत्ता यहाँका गरिब किसान र मजदुरहरूको पक्षमा, नेपालको सम्पूर्ण सत्ता यहाँका दलित जनजातिहरू पीडितहरूको पक्षमा, सीमान्तकृतहरूको पक्षमा, महिलाहरूको पक्षमा निर्माण गर्न सकिन्छ। त्यो डिबेट गऱ्यौँ हामीले। हामी जुन पार्टीमा थियौँ हामीले डिबेट गऱ्यौँ कमरेडहरू। त्यो डिबेट एक दशक लामो डिबेट हामी त्यहाँ गऱ्यौँ। नेपाली समाजलाई फेर्नका निम्ति आवश्यक विचार के हो र त्यो पार्टी नेतृत्वले, मैले सुरुमै तपाईँहरूलाई भने आकाश फेरिँदैन जसरी त्यसै गरी ताओ पनि फेरिँदैन भने जस्तो हाम्रो पूर्व पार्टी नेतृत्वले त्यस प्रकारको विचार अवलम्बन गर्यो। त्यो चाहिँ के थियो भने मार्क्सवादको के थियो, त्यो भर्सेस थियो, त्यो भौतिकवादी द्वन्द्ववादको विरुद्धमा थियो। त्यो चिज चाहिँ त्यो आदर्शवादी अनुभववाद थियो, त्यो जडसूत्रवाद थियो, त्यो अधिभूतवाद थियो कमरेड। र हामीले के भन्यौँ भने, मैले सुरुकै तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु, हामीले भन्यौँ तिमी बाघका डम्बरहरूलाई कसरी सम्हाल्न सक्छौ? त्यसकारण बाघका डम्बरहरूलाई सङ्कल्प गर्ने समाप्ति सङ्कल्पसहित हामीले विद्रोह गर्यौँ। यो यथास्थिति विरुद्धको क्रमभङ्ग थियो कमरेडहरू। यो सबै प्रकारका शास्त्रीय अनुभववाद र जडसूत्र विरुद्धको क्रमभङ्ग थियो कमरेडहरू। यो संशोधनवाद विरुद्धको क्रमभङ्ग थियो कमरेडहरू। यो अधिभूतवाद विरुद्धको क्रमभङ्ग थियो कमरेडहरू। र एउटा नयाँ सुरुवात थियो, एउटा नयाँ क्रान्तिकारी सुरुवात, नेपालको समाजलाई बदल्ने त्यो प्रकारको राजनीतिक हतियारको विकाससहित त्यो हतियार आज राष्ट्रिय मुक्ति क्रान्तिको विचारमा विकास भएको छ कमरेडहरू। यसरी हामीले विद्रोह गर्यौँ। हाम्रो विद्रोहको सन्दर्भ मैले यति मात्रै तपाईँहरूलाई राख्न चाहन्छु कमरेडहरू। र म हाम्रो नेपाल फेर्ने सङ्कल्पतिर हामी फर्कन चाहन्छु, तपाईँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। जुन सङ्कल्प गऱ्यौँ हामीले हाम्रो जीवन सपनाहरू निर्माण गर्ने उमेर समयमा कि नयाँ समाज निर्माणको सङ्कल्प गऱ्यौँ, त्यो सङ्कल्प के थियो? त्यो सङ्कल्प सही थियो कमरेडहरू। जसरी क्रान्ति प्रति क्रान्तिमा बदलिन सक्छ, जसरी एउटा विजय पराजयमा बदलिन सक्छ, त्यसको अर्को विज्ञान के हुन्छ कमरेडहरू भने त्यसको अर्को विज्ञान प्रति क्रान्ति क्रान्तिमा बदलिन सक्छ, पराजय विजयमा बदलिन सक्छ। नयाँ नेपाल निर्माण गर्ने हाम्रो सपना, नयाँ नेपाल निर्माण गर्ने हाम्रो सङ्कल्प, त्यसको अवरोधक को थियो? आजको दिनमा हामीले त्यो पत्ता लगाउनु पर्ने थियो कमरेडहरू।
आज किन यो देशका लाखौं युवाहरू देश छोडेर विदेश छिर्नुपर्ने परिस्थिति निर्माण भएको छ? हजारौं मानिसहरू किन घरबारविहीन हुनु परेको छ? हाम्रा शिक्षा र स्वास्थ्यहरूमा किन त्यस प्रकारका सुनिश्चित स्थितिहरू छैनन्? हामी किन श्रम र उत्पादनबाट कट्नु परेको छ? हाम्रा युवाहरू किन बेरोजगार हुनु परेको छ? किन एउटा नयाँ प्रकारको नेपाल निर्माण हुन सकिरहेको छैन? किन समृद्ध नेपाल निर्माण हुन सकिरहेको छैन? किन यहाँको उत्पादनका साधनहरूमाथि निजी स्वामित्वको उन्मूलन हुन सकिरहेको छैन र सामूहिक स्वामित्वको विकास हुन सकिरहेको छैन? कि त्यसको अगाडि एउटा पर्खाल उभिएको छ। म तपाईँ सबै युवा कमरेडहरूलाई, यहाँ सहभागी आम जनसमुदायलाई म यो स्पष्ट गर्न चाहन्छु, हाम्रो प्रगतिको, हाम्रो समृद्धिको नयाँ नेपाल फेर्ने हाम्रो सङ्कल्पको अगाडिको बाधक को हो? त्यो हाम्रो सङ्कल्पको अगाडिको बाधक, त्यो सबभन्दा ठुलो पर्खाल भनेको अमेरिकी साम्राज्यवादले खडा गरेको त्यो पर्खाल हो। त्यो पर्खालले नै हाम्रा सबै प्रकारका प्रगतिहरूलाई छेकेको छ, अवरोध गरेको छ। सबै प्रकारका सङ्कल्पहरूमाथि त्यसले तुषारपात गरेको छ। नयाँ नेपाल निर्माण गर्ने हाम्रा बलिदानहरूमाथि त्यसले षड्यन्त्र गरेको छ कमरेड। त्यसकारण साम्राज्यवादलाई, आजको साम्राज्यवादलाई परास्त नगरिकन, आजको भूमण्डलीकृत पुँजीवादलाई परास्त नगरिकन, आजको दलाल पुँजीवादलाई परास्त नगरिकन, आजको वित्तीय निगम पुँजीवादलाई परास्त नगरिकन, आजको प्रतिक्रियावादी वर्ग तत्त्वलाई परास्त नगरिकन, अभिजात वर्गलाई परास्त नगरिकन नयाँ नेपाल निर्माण गर्ने हाम्रो सङ्कल्प र सपना पुरा हुन सक्दैन कमरेड। त्यसकारण हामीले उद्घोष गर्यौँ कि नयाँ नेपाल निर्माण गर्न जरुरी छ। त्यसका निम्ति एउटा नयाँ प्रकारको विचारको विकास जरुरी छ र नेपालको समाज, नेपालको युवा, नेपालको जनता, नेपालको मजदुर किसान र उत्पीडित वर्गलाई एउटा नयाँ लक्ष्य सुनिश्चित गर्नुपर्छ। र आजको नेपालको हाम्रो पार्टीले के उद्घोष गरेको छ भने आजको नेपालको नयाँ लक्ष्य के हो, नयाँ सङ्कल्प के हो? कि स्वाधीनता र समाजवाद आजको नेपालको नयाँ नेपाली क्रान्तिको नयाँ लक्ष्य हो, राष्ट्रिय मुक्ति क्रान्तिको नयाँ लक्ष्य हो कमरेडहरू। राष्ट्रिय मुक्ति क्रान्ति त्यो केवल एक थान सत्ता कब्जाका निम्ति हामी गरिरहेका छैनौँ। राष्ट्रिय मुक्ति क्रान्ति सबै प्रकारका सामाजिक विभेद, शोषण र उत्पीडनको उन्मूलनका निम्ति हो राष्ट्रिय मुक्ति क्रान्ति। कुनै एक थान सत्ता, कुनै एक थान राजनीतिक सत्तामाथिको नियन्त्रणका निम्ति होइन राष्ट्रिय मुक्ति क्रान्ति। राष्ट्रिय मुक्ति क्रान्ति र सर्वहारा क्रान्तिको एउटै कार्यभार छ कमरेडहरू। त्यो कार्यभार भनेको समाजलाई, राष्ट्रलाई स्वाधीन गर्नु र सबै प्रकारका उत्पीडनहरूको अन्त्य गर्नु, उन्मूलन गर्नु। र हामीले नयाँ निष्कर्ष गऱ्यौँ, सर्वहारा क्रान्तिको झन्डा, राष्ट्रिय क्रान्तिको झन्डा उठाउने निष्कर्ष गऱ्यौँ कमरेडहरू। हामी स्वाधीनता, सर्वहारा अधिनायकवाद र समाजवादको झन्डा उठाउने सङ्कल्प गऱ्यौँ, साम्यवादको झन्डा उठाउने सङ्कल्प गऱ्यौँ। त्यो विचारको जगमा यो विद्रोह भएको छ, त्यो विचारको जगमा उभिएको छ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल विद्रोही कम्युनिस्ट। के साम्राज्यवादलाई परास्त गर्न सकिन्छ? निश्चय नै सकिन्छ कमरेड। साम्राज्यवादले जसरी आजको दुनियाँमा र नेपाली समाजमा युद्धहरू उत्पादन गरिरहेको छ, विभेदहरू उत्पादन गरिरहेको छ, शोषण, दमन, उत्पीडन, अन्याय, अत्याचार, यी सबै चिजहरूको उत्पादन कसले गरिरहेको छ? महिलामाथिको हिंसा, श्रमिकमाथिको शोषण, जनजातिहरूमाथिको शोषण, दलित समुदायमाथिको उत्पीडन र विभेदको केन्द्रमा साम्राज्यवाद छ। साम्राज्यवादलाई परास्त नगरिकन त्यो साम्राज्यवादको सपोर्टमा को छ आज? नेपालको साम्राज्यवादी प्रतिक्रियावादी सरकार छ। नेपालमा जुन पनि संसदीय पार्टीहरू छन्, ती पार्टीहरू आज साम्राज्यवादको असल भक्तमा, भक्ति गानमा तिनीहरूले आफूलाई पतन गरेका छन्। एक प्रकारको वैचारिक टाटपल्टाइबाट गुज्रिरहेका छन् तिनीहरू। यो स्थितिको अन्त्य गर्नुपर्छ। राष्ट्रिय मुक्ति क्रान्तिको विचारको आलोकमा एउटा नयाँ प्रकारको जागरण नेपालमा सुरु गर्न जरुरी भएको छ कमरेडहरू। हाम्रो पार्टी आज यो राष्ट्रिय भेलाको उद्घाटन सत्रमा तपाईँहरूको बिचमा एउटा के उद्घोष गर्न चाहन्छ भने, हाम्रो पार्टी नेपालका युवाहरूलाई, नेपालका मजदुर किसान पीडित समुदायलाई नेपालका सबै महिला दिदीबहिनीहरूको बीचमा हाम्रो पार्टी खुल्ला उद्घोष गर्न चाहन्छ कि तपाईहरूको सम्पूर्ण प्रकारको सुनिश्चितता सहित, तपाईहरूको भविष्यको सुनिश्चितता सहित हाम्रो पार्टी लाल सेनामा भर्ती खुल्ला गर्दछ। यो स्वाधीनताको सङ्ग्रामलाई अगाडि बढाउनका निम्ति हाम्रो पार्टी राष्ट्रिय मुक्ति क्रान्तिको प्रक्रियामा अघि बढ्ने सन्दर्भमा फेरि नयाँ प्रकारले यो देशमा क्रान्तिलाई अगाडि बढाउन चाहन्छ र लाल सेनाको भर्ती खुल्ला गर्न चाहन्छ हाम्रो पार्टी। राष्ट्रिय मुक्ति क्रान्तिको विचारको प्रक्रियामा एकपटक के गर्नु जरुरी छ? पूर्ववक्ता कमरेडहरूले पनि तपाईँहरूको बिचमा विचार संश्लेषण गर्नुभएको छ, सम्प्रेषण गर्नुभएको छ कि त्यो भनेको एउटा नयाँ प्रकारको राष्ट्रिय मुक्ति मार्च अगाडि बढाउन जरुरी छ। एकपटक यो राष्ट्रिय मुक्ति क्रान्तिको विचारलाई नेपालको आधारभूत जनताका बीचमा रोप्न जरुरी छ। नयाँ प्रकारको राष्ट्रिय मुक्ति मार्च सुरु गर्न जरुरी छ। नयाँ प्रकारको जागरण निर्माण गर्न जरुरी छ। कमरेड माओले उद्घोष गरे जस्तो बन्दुकको नाममा टिकेको राज्य सत्तालाई बन्दुकद्वारा नै बदल्न सकिन्छ भन्ने जुन उद्घोष संश्लेषण त्यो आज पनि सही छ। तर सबैभन्दा ठुलो र शक्तिशाली हतियार के हो कमरेडहरू? त्यो विचारको हतियार हो, विचारधारात्मक हतियार हो। आज नयाँ प्रकारको विचारले, राष्ट्रिय मुक्ति क्रान्तिको विचारले नेपालका युवाहरूलाई, मजदुरलाई, किसानलाई प्रशिक्षित गर्नु जरुरी छ। त्यो प्रशिक्षणको जगमा, त्यो प्रशिक्षणको वैचारिक आलोकमा हामी एउटा नयाँ प्रकारको क्रान्तिलाई हाँक्न चाहन्छौँ र यो देशलाई स्वाधीन बनाउन चाहन्छौँ, समाजवादी देशको रूपमा यसलाई स्थापित गर्न चाहन्छौँ। र यसका प्रक्रियाहरू, राष्ट्रिय मुक्ति क्रान्तिका विचार, सिद्धान्त र कार्यदिशाका प्रक्रियाहरू हामी यसलाई अगाडि बढाउन चाहन्छौँ। नेपालमा एउटा शक्तिशाली विद्रोह निर्माण हुँदैछ, हामी त्यसको नेतृत्व गर्न चाहन्छौँ। त्योप्रति हामीलाई त्यो विश्वास छ। त्यसको विश्वासको पहिलो शर्त भनेको हामीले जुन प्रकारको विचारको संश्लेषण गरेका छौँ, यसको सबभन्दा पहिलो शर्त त्यो हामीसँग सही प्रकारको विचार छ। यसको दोस्रो पक्ष त्यो विचारद्वारा सुगठित त्यस प्रकारको हामीसँग सही प्रकारको कम्युनिस्ट सङ्गठन छ। यसको तेस्रो पक्ष नेपाली समाजको गर्भभित्र जुन प्रकारको विद्रोह हुर्किरहेको छ, नेपालका युवाहरूभित्र जुन प्रकारको क्रान्ति।
छापमार शैली भनेका छौँ। छापमार शैली भनेको के थियो र के गर्ने भनेको विषयमा हामीले अब अहिलेका यहाँका दलालहरूलाई, यहाँका चाहिँ नोकरशाही पुँजीपतिहरूलाई जुन मजदुर मारा ठगी काम गरेका हुन्छन् तिनलाई छापमार शैलीमा कार्य गर्छौँ हामीले। किनभने मजदुरलाई दिनुपर्ने सेवा सुविधा नदिने, राज्यसँग मिल्ने र राज्यसँग मिलेर मजदुरहरूलाई दमन गर्ने नीति ल्याएकोले गर्दाखेरि हाम्रो यो छापमार शैली भनेको नि हामी त्यहाँ लागू गर्छौँ। कति साथीहरूले चाहिँ गुनासो राख्नुभएको होला, छापमार शैली यो के हो त, हतियार बोकिन्छ भन्छ, बाध्य भयो भने त बोक्नै पर्छ, तर यो सबै राज्यको हातमा छ। हामीले त सामान्य के भनेको छौँ भने मजदुरलाई खाना लाउन पुग्ने खालको तलब वृद्धि गर भनेका छौँ। र त्यसैले गर्दाखेरि मजदुरका छोराछोरीलाई शिक्षा स्वास्थ्यको निःशुल्क गर, मजदुरहरूले कर तिरे बापत राज्यले त्यो निःशुल्क गर्नुपर्छ भनेर हामीले त्यो पनि माग राखेका छौँ। र त्यसैले गर्दाखेरि कमरेडहरू, अब हामी यो क्रान्ति एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी सँगसँगै विद्रोही गर्दै आज यो राष्ट्रिय भेला भव्य रूपले सम्पन्न पनि भएको छ। कमरेडहरूले एउटा हामीले के बुझेका छौँ भने अब हामी गीत गाएर बस्दैनौँ कमरेडहरू, अब हामी कामतिर लाग्छौँ, किनभने यो भेलाले राम्रो पार्टी जन्माउँदैछ र त्यसैले गर्दाखेरि सबै कमरेडहरूले जिम्मा पनि पाउनुहुनेछ। र त्यही कारणले गर्दाखेरि अब कमरेडहरू फिल्डमा जानुपर्छ। हामीले अरूका कुरा गरेर अरूको जस्तो गीत गाएर बस्ने दिन छैन र त्यसैले गर्दाखेरि हामीले केही छोटो समयमा राम्रो नतिजा पनि निकाल्नुपर्नेछ। र अब हाम्रो क्रान्तिकारी भनेको के हो र त्यो एउटा जवाबदेही पनि हुनुपर्छ र त्यो हामीले काम गरेर पनि देखाउनुपर्छ। र कमरेडहरूलाई म के भन्न चाहन्छु भने लास्टमा अन्त्यमा अब यो भेला भव्य र सभ्य रूपले सफल पनि भयो र सफल पनि पारिदिनु भयो र सबैजना उपस्थित पनि हुनुभएको छ र अन्त्यसम्म यसलाई सफल पार्नको लागि हार्दिकतापूर्वक धैर्यताका साथ बसिदिनु हुन भन्ने भनाइ राख्दै यो भेलाको शुभकामना दिँदै म मेरा भनाइ।
आयोजक मण्डलका सदस्य कमरेडहरू, आयोजक कमिटी सदस्य कमरेडहरू, यहाँ हलमा उपस्थित वर्गीय सङ्गठनको तर्फबाट नेतृत्व गरी आउनुभएका आजित भएको कुरा तपाईँ हामीले छर्लङ्ग बुझेका छौँ।
र षड्यन्त्रले नेपाली कम्युनिस्ट आन्दोलन चिरा चिरा परेको कुरा तपाईँ हामीलाई क्लियर नै छ। यसै सन्दर्भमा टाढाको इतिहासलाई हामी कोट्याउन चाहँदैनौँ। नेपाली कम्युनिस्ट आन्दोलनको 6 सालदेखि यतातिर 65-63 को जनआन्दोलन हुँदै यहाँसम्म आइपुग्दा नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित गर्ने लक्ष्यकारी कम्युनिस्ट पार्टीहरू पद र प्रतिष्ठाको मोहमा लुप्त र विलय भएको कुरा तपाईँ हामीलाई जगजाहेर नै छ। यसैको बीचबाट नेपाली कम्युनिस्ट आन्दोलन तुइयो, नेपाली कम्युनिस्ट आन्दोलन धुजा बुझा भयो, चिरा चिरा पर्यो, यसको निम्ति रक्षा कवच बन्नु पर्यो, यसको सही नेतृत्व र सही विचारको निर्माण गर्नु पर्यो भनेर तपाईँहरू दृढ सङ्कल्पित भएर आफ्नो हरेक कामलाई थाती राखेर यहाँसम्म यहाँहरूलाई फेरि पनि मेरो तर्फबाट र मेरो सङ्गठनको तर्फबाट हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। लामो कुरा गर्न चाहँदैन। हो, नेपाली कम्युनिस्ट आन्दोलनप्रति वितृष्णा छ। झन्डै 80 वर्षको फेरिफेरीमा तमाम किसिमका आन्दोलनहरू सम्झौतामा टुङ्गिए। बुढापाकाहरू, अझ एसियाका दार्शनिक भनिनेहरू, राम्रा राम्रा बौद्धिक व्यक्तित्वहरू, जसपछि महाजनयुद्धको सुप्रिम भनेकाहरू विचलनको दिशातिर लाग्दा देश र जनतालाई हिजो बाँडेका आश्वासनहरू डस्टबिनमा फालेर हिँड्दा तपाईँहरूले पनि के गर्नुहुन्छ भन्ने यहाँलाई लागेको होला। हो, यो स्वाभाविकै हो। उहाँहरूले गर्नु भएन र त हामी यहाँ तयारी भयौँ। गर्नुपर्छ, दृढ सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ। आवश्यक पऱ्यो भने बलिदानी र कुर्बानी दिन युवाहरू विशेष भूमिका निर्वाह गर्नेछन् र हामी गर्नेछौँ। हरेक विश्वका आन्दोलन र क्रान्तिलाई नजिकबाट हेर्ने हो भने तिनी आन्दोलन र क्रान्ति सहज ढङ्गबाट सफल भएको कुरा युवाहरूको विशेष भूमिका र महत्त्व रहेको कुरा यहाँलाई सर्वविदितै छ। हो, त्यो विश्व आन्दोलनलाई एकचोटि नेपालबाट हामी शङ्कावश गर्न चाहन्छौँ। यो राष्ट्रिय मुक्ति क्रान्ति केवल हाम्रो देश र जनताको मुक्ति र स्वाधीनताको निम्ति मात्र नभई यो विश्वभरि छरिरहेका तमाम प्रगतिशील शक्तिहरूको निम्ति पनि एउटा कोसेढुङ्गा साबित गर्ने हामी निर्णायक शक्तिको रूपमा उदय हुनेछौँ भन्ने यहाँहरूको बिचमा दृढ सङ्कल्प व्यक्त गर्दै मैले धेरै
राखिकन यो बुर्जुवा व्यवस्था, राज्य सत्ता, यसले कति पनि जनहितका कामहरू गरेन, राष्ट्रहितका कामहरू गरेन र सदैव राष्ट्रहित विपरीत, जनहित विपरीत कार्य गरेको भएर पनि हामीले राष्ट्रमुक्ति क्रान्तिको अभियान मार्फत हामीले देश दौडमा निस्कनुपर्छ भन्ने पनि म यहाँहरूलाई राख्छु। र हामी युवा जति पनि हामी हाम्रो ठाउँमा गएर त्यही अनुसारको यही राष्ट्रमुक्ति क्रान्तिलाई म सहयोग पुग्ने गर्नेछौँ भन्ने कुरा पनि म यहाँ आशा र अपेक्षा गर्दछु। कमरेडहरू, धेरै कुराहरू म राख्दिनँ र यहाँहरूसँग म फेरि पनि के आशा र अपेक्षा गर्छु भने आजको यो हाम्रो प्रथम राष्ट्रिय उद्घाटन सत्रलाई यहाँहरूले सफल पारिदिनुहुनेछ। त्यही अनुसारको भूमिका यो कार्यक्रमको अन्त्यसम्म निर्वाह तपाईँ हामी सबैले गर्नुहुनेछ र हामी पनि गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर पनि गर्दै र यहाँहरूसँग त्यही आशा र अपेक्षा गर्दै हामी सँगै अब यो नयाँ क्रान्तिमा, नयाँ एउटा समाज निर्माण गर्ने बाटोमा हामी अगाडि बढ्नेछौँ भन्ने पनि आशा अपेक्षा गर्दै म मेरा छोटा भनाइहरू यति राख्छु। हस्, राख्दै म आजको कार्यक्रमको अध्यक्षता पनि ग्रहण गर्दछु। हस् त।
निर्माण गरौँ, गरौँ सङ्कल्प शपथ, गरौँ सङ्कल्प शपथ। सम्पूर्ण प्रिय कमरेडहरू, यस कार्यक्रमका अध्यक्ष कमरेड र सम्पूर्ण प्रिय कमरेडहरू, हजुरहरूलाई यस कार्यक्रममा यो क्रान्तिकारी कम्युनिस्ट पार्टी विद्रोहीको।
आज हामी यहाँ नयाँ पार्टी स्थापनाको घोषणा गर्दैछौँ। यो पार्टी कुनै साधारण पार्टी होइन। यो पार्टीले हाम्रो छ।